छी,
जस्ताको त्यस्तै।
त्यस्तो अति नभन्नु न। मन पर्दैन भनेर मन पर्दैन, सक्यो कि कुरा किन बोल्ने, किन त्यो मान्छेलाई भ्रममा राख्ने, हेपेको जस्तो लाग्छ नि त। त्यो सुनाइ सुनाइ कुरा काट्ने अनि मुखमा आएर बोल्न आउने त होइन नि त नि। पहिला लप पर्ने बेला यस्तो ठाउँमा आउन पाइएन कि, अब बिहे गरेपछि लप परिरहेको फेरि हाम्रो।
Hello everyone, welcome back to our YouTube channel. धेरै दिन भयो साथीहरू प्लानिङ गरेको, प्लानिङ क्यान्सलका क्यान्सल, क्यान्सलका क्यान्सल, क्यान्सलका क्यान्सल, तर आज चाहिँ विदाउट प्लानिङ त्यत्तिकै। अब पहिलेको प्लानिङ हो त्यो चाहिँ।
त्यति प्लानिङ चाहिँ पहिलेदेखिको हो साथीहरू होइन। प्लानिङ गरेर पनि अब त्यस्तो वाउ हजुरहरूलाई नलाग्ला होइन, हाम्रोतिर त्यति धेरै घुम्ने ठाउँ छैन, तर हामीलाई चाहिँ राम्रै लाग्छ साथीहरू यस्तो फ्रेस हुनको लागि चाहिँ।
यस, त्यही भएर चाहिँ साथीहरू आज विदाउट प्लानिङ हामीहरू चाहिँ पारामा जाँदैछौँ। अनि thank you so much जतिजनाले पनि मेरो बुढीलाई कङ्ग्रेचुलेसन, it's a celebration भनेर भन्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
ब्रेसन भन्नुभएको छ। अब धन्यवाद सबैजनालाई। त्यसपछि हामीले प्लानिङ गरेको चाहिँ उतातिर थियो, हिजो हामीले भनिसक्यौँ त्यो ठाउँमा जाँदैनौँ, तर अर्को ठाउँमा चाहिँ हामी जान्छौँ आज।
Because तपाईँहरूलाई थाहा नै छ त्यतातिर चाहिँ के भएको थियो, त्यही भएर चाहिँ अलिअलि ढुकढुक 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 हुन्छ। हुन त अब
हो त्यो भन्दा पनि त्यो बाटो हिँड्नै कस्तो नराम्रो लागिरहेको छ कि साथीहरू, बाटो त्यही पर्छ नि त, अनि त्यहाँदेखि अलिकति उतापट्टि नै हो हामी जाने भनेको, त्यही भएर त्यो बाटो हिँड्दा फेरि त्यही कुराहरूको झझल्को आउँछ, नराम्रो लाग्छ। त्यही भएर चाहिँ अहिले ताजा ताजा मात्रै त्यो बाटो नहिँडौँ भनेर चाहिँ हामी उतातिर नजाने
यस, त्यही भएर यहाँ चाहिँ हामीले हाम्रो बिएमडब्लुलाई चाहिँ रेडी गरिसकेको छौँ। अब यो बिएमडब्लुमा चाहिँ हामी जानुपर्ने हुन्छ। यो नयाँ नम्बर प्लेट हो साथीहरू, मैले पर्मानेन्ट नम्बर प्लेट कहिले पाउँछु होला त्यो पनि भनिदिनु पर्यो।
भनिदिनु पर्यो। जाऊँ अब। अनि आज चाहिँ मैले टिका लगाएको छु साथीहरू।
ल लागौँ त,
You know notice that my tika bindi, you know notice my
टिकाले टिका लगाएर हैरान। yes, bindi bindi notice भइरहेछ, एकदम नोटिस भइरहेछ, डब्बाल देख्यो एकदम।
बिन राम देखेछ। मैले चाहिँ यस्तोहरू तपाईँहरूले भन्नुहुन्छ होइन, चुरा पोते लगाउनु टिका लगाउनु भनेर भन्नुहुन्छ होइन, यो चाहिँ नलगाएको भएर मलाई चाहिँ त्यति त्यो सुहाएको जस्तो लाग्दैन कि, त्यो भएर चाहिँ म लगाउँदैन।
ओके,
अनि आज चाहिँ चुरा पनि लगाएको छु, चुरा पनि लगाएको छु, रातो टिका पनि लगाएको छु। यो कुर्ता मात्रै कालो भयो, त्यसमा don't mind साथीहरू, मसँग कुर्ता त्यति धेरै छैन।
ल त साथीहरू अब चाहिँ सिधै हाम्रो भटभटेमा बसेर लागौँ है त।
साथीहरू नजाम भन्दा भन्दा मेरो बुढोले कहाँ ल्यायो कहाँ ल्यायो क्या मलाई यस्तो हेर त, यो जङ्गलै जङ्गल बाटो कस्तो छ फेरि साथीहरू। आमामामा, बेला पहिला पनि आएको यति बाटो हो र,
जस्तो लाग्छ के
पुरै जङ्गलै जङ्गल छ साथीहरू, यहाँ त डर लाग्ने। ए आयो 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 साथीहरू आयो। हामी पहिला एकचोटि आएको थियौँ, त्यसपछि हामी आएको थिएनौँ, अनि जायौँ फेरि। मौसम यस्तो कडा गरेछ नि साथीहरू, आमामामा शीतल वाउ गर्ने यस्तो गरेको मौसम यहाँ। आमा बेबी कस्तो पहाड देखेको बेबी, उही
ए पहाड हेर्नु त आएको त।
आमामामा कस्तो खतरा देखेछ साथीहरू। मेरो बुढो उत्रेपछि देखाउँछु है म तपाईँहरूलाई।
फाइनली साथीहरू हामी चाहिँ पुगिसकेको छौँ। यता पनि आम्ला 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 भनिरहेको थियौँ, बट आउन पाएको थिएनौँ पानीले गर्दा। आज पानीले चुटे पनि चुटोस्, तर यहाँ आएरै छाड्छु भनेर चाहिँ मैले मेरो बुढीलाई यतातिर लिएर आएको थिएँ। मेरो बुढीले चाहिँ अन्तै जाने भनेर प्लानिङ गराइरहेको थियो, बट त्यस्तो हुँदैन नि त साथीहरू, तपाईँहरूले देखाउनु त पऱ्यो नि त हाम्रो यतातिर पनि अलिअलि घुम्ने ठाउँ छ है भनेर। त्यही भएर साथीहरू यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो टाइपको गेटहरू रहेको छ। त्यहाँ हेर्नुहोस् न, एउटा नयाँ कुरा देखेँ कि मैले। म चाहिँ यतातिर धेरै पछि आइरहेको छु साथीहरू। अब अहिले चाहिँ के चेन्जेस छ त यो ठाउँमा? यो ठाउँलाई चाहिँ गाबर भन्छ। अब चाहिँ दुई बुढाबुढी मजाले यहाँ घुम्नुपर्ने हुन्छ। यहाँ चाहिँ टिकट काट्दैछ मेरो बुढीले। बेबी यतातिर नआउने भने होइन र?
नआउने भनेको पानी पर्न लाग्थ्यो त नि, जाम।
ल जाम त, अब एन्ट्री हानौँ है त, let's go.
Ticket पनि सस्तो रहेछ, एकजनाको 20 रुपियाँ।
अनि यस्तो राम्रो पार्क, यो चाहिँ अलिकति नयाँ चेन्जेस देखेँ है मैले चाहिँ। धेरै पछि आएको छु। अब के के चेन्जेसहरू भएको छ, के के नयाँ नयाँ कुराहरू एड भएको छ, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ साथीहरू। फाइनली आज चाहिँ पानीले चुटे पनि चुट्ला भनेर आँटै गरेर आएको छौँ साथीहरू। अब के हुन्छ हेरौँ।
तर यो ठाउँमा नि यो गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने ठाउँ हो कि यो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने ठाउँ त सबै हो नि बेबी, तर घुम्न त पाइयो नि त।
घुम्न त पाइयो कि।
पर्टिकुलर अब गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि मात्रै हो भनेर डिस्को जस्तो क्लब जस्तो नियम बनाउँछ भने त त्यो बेग्लै कुरा हो साथीहरू, नत्र।
तपाईँ एउटा गर्लफ्रेन्ड लगेर जानु घुम्न, म एउटा बोयफ्रेन्ड लिएर जाने जस्तै ठाउँ छ यो। यो बस्ने ठाउँहरू हेर्नु न, यिनीहरू क्वाप्प क्वाप्प यो ऊ छ नि, यो बस्ने ठाउँ हेर्नु न। अनि मजाले यो ऊ छ नि, ठुलो छ नि त फिल्डहरू पनि, अनि राम्रो के। पहिला लपर्ने बेला यस्तो ठाउँमा आउन पाइएन कि, र अब बिहे गरेपछि लपरिरहेको फेरि हाम्रो यहाँ होइन।
तर राम्रो छ नि। यहाँ हेर्न सक्नुहुन्छ लभ पनि बनाएको साथीहरू। यसमा हामीहरूले फोटोसुट यति गरियो कि
तर यो अलि ऊ भएन कि, सरसफाइ भएन रहेछ कि, हेर्नु सबै ऊ भयो के।
सरसफाइ धेरै नै भएको नि बेबी। अब जङ्गलमा बनाएको त भइहाल्यो नि, जङ्गलमा बनाएपछि यति हुनु भने पनि धेरै राम्रो।
हामी त्यति बेला आउने बेला चाहिँ भर्खर स्टार्टिङ भएको थियो क्या, के भएको थियो कुनि, तर यस्तो झाडीहरू चाहिँ थिएन। जे होस् अब यति धेरै बस्ने यिनीहरू पनि थिएन धेरै।
हो,
हामी त पहिला कति वर्ष, 2-3 वर्ष अगाडि आएको नि त नि त्यति बेलामा। ल साथीहरू आइयो अब फाइनली सोचेको ठाउँमा। तर मैले चाहिँ नआउने भन्थेँ कि यहाँ धेरै टाढा छ नि त, पुरै अहिले बिच बाटोमा पानी परेर रुझाउँछ, नजाम नजाम भनेको मेरो बुढो यहाँ जबरजस्ती ल्याइदियो।
पानी परेको छैन नि त, टाढो भए पनि त आइयो नि त।
अब के गरौँ, चलाउने मान्छेले ड्राइभरले ल्याइदिएपछि पछाडि बस्नेले के गर्ने
आकाश त पानी पर्ला पर्ला जस्तो त छ न त।
होइन। तर यत्तिको मौसम गरिदियो भने चाहिँ घुम्नलाई क्या सही हुन्छ नि होइन। तर पानी पऱ्यो भने डिस्टर्ब हुन्छ कि फेरि।
हो बेबी के हेरेर बसेको
पहाड के हेर्नु कति नजिक देखेछ, यहाँबाट त नजिकै छ नि बेबी, त्यहाँ देउराली डाँडा,
है? के रे के रे?
देउराली डाँडा यहाँबाट नजिकै छ के। त्यहाँबाट त्यहाँ डाँडामा गयो भने हाम्रो यहाँ तलको यो तराई भागहरू देखिन्छ के, त्यही भएर नजिकै देखेछ न।
ओके दामी देखेछ है। ल लागौँ त अलि अगाडितिर, बढौँ बढौँ।
जाम जाम त्यो डाँडामा बरु।
त्यो डाँडामा पुग्न त अहिले गाह्रो हुन्छ साथीहरू। मेरो बुढीले आज सब सामान समातेको छ, अस्ति किनेको स्ट्यान्ड, अनि त्यसपछि यो हेलमेट सब झोला सोला सब समातेको।
स्ट्यान्ड ब्याग यहीँ सब यहीँ।
मैले केवल मोबाइल मात्रै समातेर हिँड्नु परिरहेछ। यो हो नि त बुढी भनेको।
तपाईँले भिडियो गराइरह नि त त्यही भएर।
कति राम्रो निकाल्छ कि टिकटकले साथीहरू।
Oh my God.
Oh my god, oh my god, oh my god, कति राम्रो निकाल्छ है।
Oh my God. Oh my God. साथीहरू हामी चाहिँ टिकटक बनाउनु खोजेको, एउटा अलिकति भए पनि भिडियो बनाऊँ न त भनेर फेरि आइहाल्यौँ आफ्नै औकातमा। यति धेरै ह्यान्डसम हामी, यति धेरै ब्युटिफुल हामी रियलमा भइदिएको भए क्या ही बात हुन्थ्यो होला साथीहरू। यो इफेक्टले पनि गर्नु गर्न लायो। पैसा रहेछ यार भोजिमा, 100 रुपियाँ रहेछ यार साथीहरू, कपडासँग धोइयो रहेछ।
के हो?
अहिले यसै छाम्छु भनेको त पैसा भेटिन्छ।
लौ त साथीहरू, मेरो हात चाहिँ अलिकति कालो र सेतो भएको छ।
तर यता हेर्नु साथीहरू, यो मेरो बेबीको हात नि अस्ति बाइक किनेबाट चलाउनु भयो नि, यस्तो बाउ लगाएर यति धेरै डऱ्यो कि होइन त्यो
अझ यसमा त्यति केही देखेको छैन अझ फिल्टरले गर्दा।
लास्टै डढेको नि बेबी हात, पुरै छाला उम्केछ कि साथीहरू डढेर।
ल त साथीहरू, अब चाहिँ एक दुईवटा टिकटक पनि बनाऊँ है त।
तिमी आएर आधी हुरी झिकाउला नि बसी एउटै छाना मुनि।
मुन्ना भन मालती भन जुलियट भन।
चल ढूंढ लाए सारी मासूम सी खुशियां, चल भूल जाए।
सो फाइनली गाइस, हामीले चाहिँ यहाँ दुई तिनवटा टिकटक पनि बनायौँ, एक दुईवटा फोटोसुट पनि गऱ्यौँ। तपाईँहरूले हेर्नुभयो होला। ओहो हो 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 हो, दाइ दिदीलाई कसैले सक्छ त? सक्छ त साथीहरू? कसैले नि सक्दैन।
ऊ उतामा फेरि ऊ उतामा
कहाँ जाने बेबी? यहाँ मेरो बुढीको फेरि झोली झ्याम्टा बोकेर हिँड्ने बाहेक अरू केही काम छैन होइन? ल अब चाहिँ साथीहरू हामी चाहिँ अलिकति ठाउँ सिफ्ट गर्दैछौँ, लोकेसन चेन्ज गर्दैछौँ होइन। साथीहरू बिचरा मेरो बुढीलाई हेर्नु न। बेबी के हो यस्तो विरत्तै जिन्दगी विरत्तै छ। ए कता कुरो कुरो लिएर आएको, के हो यस्तो?
मलाई रिस उठिरहेको क्या यही कुराले, त्यही भएर
ओहो, सामानहरू बोकेर हिँड्दा हिँड्दा रिस उठिसक्यो।
सामान बोकेर होइन, केही कुरा छ।
अह कस्तो केही कुरा भन्नाले भनिहालौँ न।
मान्छेहरूलाई अलिकति फोटो खिचेको भिडियो गरेको पच्दैन के, कर्ण पछाडि राम राम बगडीमा छुरा गर्छन् नै।
ओहो यता यता पानी छ बेबी, कता जाने हो? कता जाने म्याडम?
ऊ त्यहाँ जानु खोजेको हो
उ त्यहाँभन्दा उ त्यहाँ जाऊँ, हिँड उ त्यहाँनिरको त्यो।
त्यसमा मैले ऊ त्यो
अँ यहाँ त यत्रो पानी छ अहिले, मेरो पुरै जुत्ता भिज्छ अहिले। आफूले त चप्पल लगाएर आएको छौ।
रिसले आँखा कान देखियो र कहाँ आयो कहाँ आयो, यहाँ पो आएछु खल्लामा ल हेर।
सब ठाउँमा पानी छ साथीहरू, यो पानी पानी भएको ठाउँमा कता छिराइदियो मेरो बुढीले। ल हेर्नुहोस् त यहाँ, ए भगवान् ए भगवान्, है मेरो बुढीको पछि पछि लागेर काम छैन। ल आऊ छिटो। आम्मा सब पानी पानी भएको ठाउँमा छिराएर यार। खै ल्याउ म समाति लाग्दिन्छु। अब राम्रो ठाउँ आएपछि स्याबास, नयाँ हो, यस्तै हो, मेड इन नेपाल भनेको यही हो।
ए नै यो नयाँ होइन र किनेको, के भयो यस्तो? एक एक पाट पूर्जा निस्किन्छ क्या फेरि, त्यही त बिग्रिन्छ छिटो फेरि।
हो अह मेरो बुढीको काम हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई देखाउँछु है।
योमा भनेको
ल यो भनेको काम थोरै भएको थियो, यसलाई काम बढाएको भन्नु पऱ्यो त के कस्तो के भन्नु पऱ्यो बुढी?
आफ्नो मेरो पनि लागेछ त नै, हिँड्ने बेलामा त्यहाँ भइगयो कि के भइगयो के भइगयो रिस उठेर।
साथीहरू मेरो बुढी रिसले चुर परे
अनि मुखमा आएर बोल्न आउने, अनि त्यसरी भिडियो हेर्छौँ यो गर्छौँ, अनि पछाडिबाट चाहिँ कुरा गर्ने त रिस उठ्दैन त नि। दिमाग खराब। बोल्ने तरिका होइन नि त। जो पनि त यस्तो ठाउँ घुम्ने ठाउँमा आइसक्यो त फोटो खिच्छ भिडियो बनाउँछ, त्यो त होइन त नि। यदि उनीहरूले हाम्रो भिडियो हेर्छन् भनेपछि उनीहरूलाई थाहा छ नि त हामीले भिडियो गराउँछौँ फोटो खिच्छौँ भन्ने कुरा। फेरि कुरा किन काट्ने त नि पछाडिबाट? त्यहाँनिर हामी भिडियो फोटो खिचिरहौँ, उनीहरू पछाडितिर कुरा काटिरह, तिनीहरूको यति टेक भयो अरे, उता हेर्नु उता हेर्नु अरे। त्यो हामीले जुन त्यो माइखाको फोटो थियो नि साथीहरू, त्यो खिच्ने बेलाको कुरा कि त्यो भन्ने तरिका होइन नि त।
भयो।
मलाई रिस उठ्छ कि यस्तो कुरा।
दुनियाँमा कुरा गर्छन् के सबैले, ठाउँ अनुसारका मान्छेहरू हुन्छन्, हरेक मान्छेमा बेग्लै बेग्लै टाइपको थटहरू हुन्छ। अब कोही मान्छेमा कस्तो थट होला त कोही मान्छेमा कस्तो थट होला होइन साथीहरू। हाम्रो पिठ पछाडि कसैले कुरा गरिरहेछन् भने नराम्रो, उनीहरूको पनि पिठ पछाडि कसैले कुरा गरिरहेको हुन्छन्। हामीलाई ए कुरै नगर्न हुने, हामी के भगवान् दैव राजा त होइन नि त, हाम्रो विषयमा कुरै ननिकाल्ने हो कि होइन भन त?
ए भगवान्, हाम्रो विषयमा कुरै ननिकाल्न मिल्ने भनेको होइन कि नै, त्यहाँनिर हाम्रो पछाडि बसेर हाम्रै कुरा गर्ने, फेरि हामी त्यहीँबाट हिँड्ने बेला तपाईँलाई राम्रो लाग्छ भन्ने त्यो तरिका भएन भन्न खोजेको।
अनि किन भन्यौ त ल भन त?
अन्निर रङ बदलिदिनु त अचम्म लाग्ने।
अनि यसैलाई त भन्छ नि त रङरूपी इन्सानहरू भनेको, यसैलाई त भन्छ त बेबी। सानो सानो कुरालाई लिएर त्यत्तिकै बिग इस्यु बनाएर रिसाएर रिसाउनु हुँदैन नि त सानो सानो कुरामा।
कस्तो बिग इस्यु बनाएको के त भनेको के तपाईँ पनि फेरि झ्याउ लाग्दो एकछिन नराम्रो लाग्दैन मान्छेलाई भनेको के।
के भन्ने त? त्यही त, नराम्रो कहिलेसम्म मान्छे होला भन त? भोलिको दिनमा आफूले अलिकति शिखर चुमाउला, त्यति बेला अझ बढी खुट्टा तान्ने मान्छेहरू होलान्, तिनीहरूको अगाडि के गर्छौ होला भन त? What to do? अहिले नै प्रिपेरेसन गर्नु परेन हो। यो भनेको भगवान्ले हाम्रो परीक्षा लिएको, हामीलाई स्ट्रङ बनाएको के साथीहरू, कि संसारमा यस्तो पनि मान्छेहरू छन् है, संसारमा यस्ता पनि व्यक्तिहरू छन् जसले तिम्रो पिठ पछाडि बुराइ गर्छन् त मुख अगाडि राम राम गर्छन् भन्ने मान्छेहरू हो। यो कुराहरूलाई सिकाउँदै लगेको हो कि यो भनेको एउटा पाठ हो, एउटा सिख हो। बुझेको बुझेनौ जिन्दगीमा? बुझ्यौ? त्यही भएर अब धेरै टेन्सन नलिने, टिकटक बनाउने भनेर यो कुर्सीमा बसेको मान्छे अब टिकटक बनाएर बस्ने अब, बुझ्यौ? रिस त उठ्यो होइन?
झ्याउ नलगाउनु कि। जति नराम्रो मान्दैन भने पनि एकछिन जसलाई पनि नराम्रो लाग्छ है, चिसीको हुन्छ जसलाई पनि, तर त्यो कुरालाई बिर्सेर अगाडि बढ्नुपर्छ, थाहा छ मलाई त्यो कुरा। तर एकछिन चाहिँ जसलाई पनि नराम्रो लाग्छ, यो कुरा चाहिँ हो। मान्छे हो नि त सबैजना, ए त्यसले म मेरो बारेमा भन्दै जाओस् मलाई केही लाग्दैन भन्ने मात्रै कुरा हो, तर भित्रबाट चाहिँ नराम्रो लाग्छ। तर यस्तो हो कि यो कुराले झन् रिस उठेको क्या मलाई। गर्न पछाडि कुरा काटिरह मुखमा आएर हजुरहरू मलाई मनपर्छ त्यो भन्यो नि झन् रिस उठ्यो क्या मलाई। मन पर्दैन भने मन पर्दैन सक्यो के कुरा, किन बोल्ने, किन त्यो मान्छेलाई ठुलो बनाउने, किन त्यो मान्छेलाई भ्रममा राख्ने, त्यो भन्न खोजेको मैले।
भइगयो, छोडिदिउँ।
मन पर्दैन भने सक्यो, अब लाग्यो नि त उनीहरूलाई हामी मन पर्दो रहन्छ, त्यही भएर हाम्रो कुरा काटे सक्यो, त्यो कुरा त्यहीँ फिनिस हुन्छ कि। जब कि मुखमा आएर हजुर हेलो तपाईँहरू मलाई मनपर्छ, तपाईँहरूको भिडियो मलाई मनपर्छ, के खान बोल्ने, त्यो कुराले झन् दिमाग खराब हुन्छ मान्छेको। कस्तो कस्तो मान्छेहरू भेटिन्छन् यार साथीहरू, औडा लाग्छ, कुन मुडमा आइन्छ, के गर्न खोजिन्छ। अब मेरो मेकअप नगर्दैन उता रिस उठ्ने।
मेकअप बिग्रिन लाग्यो के, मेकअप बिग्रिन लाग्यो रिसाएर, मेकअप बिग्रिन लाग्यो।
कति मजाले फोटो पोस्ट गरिरहेको थियौँ होइन, कस्तो राम्रो मौसम पनि कति राम्रो गरिरहेको थियो। अब कोही केही नभए नि स्ट्यान्डमा टाइमरमा लगाउँदै फोटो खिच्दै गरिरहेको थियौँ, पछाडिबाट त कस्तो कानमा ठ्याक्कै यो कान ठ्याक्कै आयो साथीहरू।
छ्या पागल
नराम्रो कुरा त झ्याप्प सुनिन्छ भनेको यही रहेछ क्या मान्छेको चलन।
भयो त।
मैले कसैलाई पनि नराम्रो शब्द बोल्दैन, अरूले नि भनेको सुन्यो भने मलाई ओडा दिमाग खराब हुन्छ कि। हामीलाई कसैको बाल मतलब छैन, जोसुकैले जेसुकै गरौँ नि यार, के मतलब, उनीहरूको लाइफ हो, उनीहरूको तरिकाले जिउँछन् बेबी।
सुन सुन सुन, कहिले कसो खटिया यिनीहरू
तपाईँ त्यही कुरा सुन्दै पनि तपाईँ धेरै उ गर्छस् के त।
निर्जीव वस्तुहरूले पनि कहिले कसो केही कुराहरू बिगाडेको हुन्न, कहिले कसो हामीलाई आफै ठेस लाग्यो भने कति रिस उठ्छ, त्यो खटियालाई हानौँ जस्तो हुन्छ, त्यो केही ढुङ्गालाई हानौँ जस्तो हुन्छ कि हुन्न? हुन्छ।
हुन्छ
अनि त्यस्तै आफूले कोही भन्दैन भनेपछि अरूले ठेस पुऱ्याउँदैनन् भन्ने कुरा हुन्छ त।
बोर्न गराउँछु चुप लाउनु जानु।
आफू त बरु त्यसको लागि प्रिपेरेसन भएर बस्नु पऱ्यो। मैले कसैलाई केही भन्दैन, तर मलाई कसैले केही भन्यो भने म स्ट्रङ भएर बस्छु भनेर भन्नु सोच्नु पऱ्यो।
यस्ता मासाले दुई जिब्रे मान्छे चाहिँदैन हामीलाई जिन्दगीमा। बरु घोचे पनि घोचुन्, माया गरे पनि गरून्, सिधै गरून् के, कि माया गरून् कि हेट गरून् के। त्यो दुई जिब्रे त अह मलाई मन पर्दैन।
मालती भन लैला भन मजनु, मलाई लाग्दैन।
यो मान्छे केही मान्दैन कि यस्तो कुरा, मलाई रिस उठ्छ यो मान्छेलाई देखेर चाहिँ।
अरूले हेट गऱ्यो भने मलाई त्यसमा तिनीहरूलाई निमट्न, तिनीहरूलाई चिमट्न त्यस्तो मलाई मन लाग्दैन। तर यति हो कि त्यो चाहिँ अलिकति हदभन्दा बढी भयो भने चाहिँ त्यो कुरा चित्त दुख्छ होइन अभियसली।
मेरो बुढो त पुरै मजाले बोले साथीहरू, म त मुखतिर पनि नहेरेर म आएको कि सरासर। मलाई घमण्डी उनीहरूले लायो होला घमण्डी यताउता भनेर
त्यही त कमेन्टको कुराहरू पनि मलाई त्यति खासै केही लाग्दैन नि त, इग्नोर गर्छु नि त मैले।
जेसुकै भन्यो भन्नु, म त बोलेन।
आफूले कति कति हेर्छौ नि त कमेन्टहरू, कसले के गरिरहेछ, कसले के कमेन्ट गरिरहेछ। म हजुरहरूको राम्रो राम्रो कमेन्टहरूलाई मात्रै नोटिस गरेर बस्छु होइन साथीहरू, नराम्रो कमेन्टहरू त म त
हामी केटी मान्छे हो बेबी, केटी मान्छे हो, केटी मान्छे प्रायः यस्तै हुन्छ कि सानो सानो कुराले मन दुख्छ, चित्त दुख्छ होइन, हुन्छ।
I know I know I know I know.
केटा मान्छे जस्तो बाल या मलाई बाल छैन जसोसुकैले जेसुकै भन्नु, त्यो खालको हाम्रो नेचर हुँदैन कि, हामीलाई चित्त दुख्छ।
Okay okay fine,
त्यही भएर म तिनीहरूले बोल्दा पनि म नबोलेर आएको साथीहरू, मलाई घमण्डी भने भनौँ जेसुकै भनौँ मलाई मतलब छैन।
yes sir, yes ma'am. भयो, सक्यो।
चुप लाग्नु जानु, रिस उठा
साथीहरू मेरो बुढीलाई यस्तो कुराहरूबाट अलिकति टाढा राख्नलाई अलिकति केही सल्लाह सुझावहरू चाहियो मलाई। भयो के मेकअप उत्रिन्छ यहाँ, टिकटक बनाउने होइन?
रोक्नु न एकछिन, चुप लाग्नु न एकछिन त फेरि सुनिदिनु।
ल त साथीहरू, अनि एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ चाहिँ हामीले के गरेको थियौँ बेबी पहिला आएर?
यहाँ फोटो खिचेको थियौँ यसैमा फेरि, त्यही भएर त यसैमा जाम भनेर ल्याएको तपाईँलाई।
यहीमा हो। ओके
यसैमा फोटो खिचेको थियौँ, त्यो फोटो पनि छ हामीसँग।
ल त साथीहरू, यस्तो राम्रो नेचरमा आएर, यस्तो राम्रो वातावरणमा आएर साथीहरू अलिकति मुड अफ भयो मेरो बुढीको। कृपया अब यस्तो मुड अफ हुने मान्छेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ यस्तो मुड अफ गर्ने मान्छेहरूलाई?
तपाईँले फकाउनुपर्छ,
ए मैले फकाउनुपर्छ, म घुमेर बसिरहेको रहेछु।
आफूले फकाएको छैन झन् मलाई उल्टै उस्तो कुरा नगर भनेर भन्छ।
फकाउने? ल कसरी फकाउने? ल यता
फकाउनु न, केही न केही ट्रिकहरू होला नि।
ल। ए तिमीसँग जिउने मन चाहना छ मेरो, म तिमी बिना
भयो यस्ता पाजी कुरा नगर्नु के, चुप लाग्नु, अरू राम्रोसँग बोक्सी विद्या सिक्नु जस्तो गरेको के गरेको हो।
तिम्रै हुन मन छ। सँगसँगै मिल्यो कि मिलेन?
मैले साँच्चीकै भनेको बेबी, मैले हावातालमा भनेको छैन, तपाईँ मलाई फकाउनु न ल, कसरी फकाउनुहुन्छ हाम्रो साथीहरूलाई पनि देखाउनु आज, फकाउनु ल।
ल त नि फकाइरहेको छु नि। तिमीसँग
यस्तो यस्तो होइन क्या, राम्रोसँग भनेको, राम्रोसँग।
कहरी त कहरी राम्रोसित। बेबी किन यस्तो गर्छ?
पूजाको आँखा भूत लाग्छ नि त अहिले।
भयो बेबी, भयो कि नै?
भयो भयो, अब आफै फकिन्छ साथीहरू, यस्तो फकाइले काम छैन।
गाह्रो पर्यो गाह्रो पर्यो भने भन् मलाई भने जस्तै भयो।
उल्टै रिस उठाउने मान्छे जस्तो छ फकाउन पनि, यस्तो तरिका हुन्छ र कहीँ?
कसै कसैमा हुँदैन नि त त्यो खुबीहरू, फकाउने खुबीहरू बेबी। मलाई जहाँसम्म लाग्छ अब मैले चाहिँ अब कुरोहरूलाई सम्झाउने मात्रै मान्छे हो म, त्यस्तो अब फकाउने यताउता गर्न चाहिँ मलाई त्यति धेरै प्रोफेसनल हिसाबले चाहिँ आउँदैन है साथीहरू। अब जति आउँछ त्यति मैले गरेकै हो, म यस्तै नै गर्छु। ऊ रिसायो भने गीत गाउने हो, कहिले कसो गीत गाउने हो, अझ धेरै रिस उठाउने हो बरु, त्यही हो ममा भएको खुबी। ल अब मेरो बुढीको अलिकति रिस शान्त हुने दिउँ साथीहरू, एक दुईवटा टिकटक बनाऊँ अब जाने। त्यसै पनि मुड भइहाल्यो यति राम्रो ठाउँमा आएर मजा आएन। ठाउँ त यस्तो राम्रो हो नि साथीहरू, अझ घाम लागेपछि यति बबाल देखिन्छ नि यो ठाउँ, कुरै छोडिदिनु कि दामी छ नि। एकछिन बस्यो भने पिस अफ माइन्ड। मच्छर लागिरह होला भन्नु होला फेरि भ्युवर्सहरूले।
लागेन मच्छर है, सास नभएर हो कि?
खै त के मच्छर त अहिलेसम्म त लाग्नु पर्ने हो त, यस्तो
यो बादल लाएर मात्रै हो भएको, साँझ देखिएको, नत्र त कति बज्यो कुन्नी?
3 पनि बजे छैन होला,
3 त अघि घरमै हुने बेला बजेको थियो हजुर।
हो र? कति 4 बजे होला, 4 4:30 भयो होला।
4 बजे होला। तर मच्छर लाग्नुपर्ने है, पानी जमे हो, यस्तो छ झारहरू ला छैन। साथीहरू गाह्रो छ जिन्दगी, बरिलै बरिलै।
गाह्रो केही छैन, जति जति त्यो कुरालाई खेलायो त्यति गाह्रो छ, जति त्यो कुरालाई नखेलायो त्यति सजिलो छ जिन्दगी।
खेलिन्छ त के गरौँ त नि, काटेर फालिदिउँ मुटुलाई मनलाई।
खेलाउनु भएन। हुन त अब सबैको आफ्नो, हामी फेरि छोरा मान्छेको बानी फेरि कस्तो हुँदो रहेछ भनेपछि ठुलो कुरालाई चाहिँ खेलाइन्छ, लाइक अब जिम्मेवारी यिनीहरू सबै कुराहरूको बोझहरू हुन्छ नि त, त्यो कुराहरूलाई अलिक सिरियसली लिइन्छ। यस्तो सानोतिनो कुराहरूलाई चाहिँ अलिकति लिइँदो रहन्छ भन्ने कुरा बुझेको मैले। जति बेला मलाई त्यति बेला त्यस्तो भएको थियो नि त, त्यति बेला मैले रियलाइज गरेको कि जिन्दगी भनेको यस्तै हो, चलाउने हो, चल्दिने हो। अब पल्ट्यो मेरो बुढी,
म सुत्छु अब, चुप लाग्नु, मेरो जिन्दगी बर्बाद भयो।
एकछिन रेस्ट गर ल। मेरो बुढीको अलिकति मुड स्विङबाट निक्लिसकेको छ, अब दुई तिनवटा टिकटक बनाम चल्दिउँ है त अब।
के हेरेको के बनाउनु छिटो।
ल अहिले त ठिक छ नि।
ठिक छ,
ल
स्याउले मेन्दो तिमी मयुर चाहिँ छमछम गाउँले केटो।
साथीहरू, एउटा टिकटक भिडियो बनाम भनेको है, आम्मामामामामा यति धेरै गाह्रो भयो, यति धेरै गाह्रो भयो, मेरो पुरा हुलिया टाइट भयो, जुत्ताहरूको हालत पुरा खराब भइसकेको छ। यो त मैले टिकटक क्यामेराबाट भिडियो बनाएको है। अब तपाईँहरूले यो भिडियो चाहिँ हेर्नको लागि मैले डान्स गरेको भिडियो यसमा पनि हाल्छु होला, तर त्यति धेरै पुरा हाल्दिनँ होला, किनकि यसमा चाहिँ कपिराइट लाग्छ साथीहरू होइन युट्युबमा। सो त्यही भएर चाहिँ तपाईँहरूले इन्स्टाग्रामलाई चाहिँ भिजिट गर्न नभुल्नुहोला। हाम्रो इन्स्टाग्राम चाहिँ यो रहेको छ, त्यही भएर इन्स्टाग्रामलाई चाहिँ भिजिट गर्न नभुल्नुहोला। बेबी कस्तो थियो त बुढाको डान्स?
दामी थियो त्यो भुइँ नै हेर्न नि, त्यो झारभरि सब मऱ्यो त्यहाँ, उफ्रेको उफ्रे उफ्रे। अहिलेबाट त म यहाँ बसेको छु, उफ्रेको उफ्रे
आम्मामा साथीहरू लास्टै गाह्रो भयो, लास्टै गाह्रो, यति गाह्रो भयो कि कुरै छोडिदिनु, पसिना आएर उधुम भए।
पसिना आएर।
ल अब चाहिँ के बनाउनु छ र बेबी?
अब के बनाउने हो र तपाईँ? अब एकछिन बस्नुपर्छ, यस्तो पसिना पसिना सारा रुझिसक्यो। थोरै हो त उफ्रेको पनि।
कति राम्रो आएको के कसम से, यस्तो राम्रो।
यस्तो राम्रो बुढी पाखा भाग्यमानी हो कि
ओहो यस्तो राम्रो बुढा पाछौ म यहाँ भाग्यमानी हो के।
म यहाँ भाग्यमानी। हजुर होस्,
हजुर होस्, हजुर होस्,
हजुर होस्,
हजुर होस्,
हजुर हो भन्न खोजेको साथीहरू, अब हजुर भएर नबोलेको बानी हजुर होस् पो आउँदो रहेछ त नि।
हजुर होस्।
कुरा काट्नेले काटी नै रहन्, बिचल्ली हुन्न म।
लौ त साथीहरू, अब दुई तिनवटा टिकटक भिडियो पनि बनाइयो। मेरो बुढीले त अनेकै गर्यो। कुन गानामा बनायो बेबी?
कुरा काट्नेले काटी नै रहोस्, बिचली हुन्न म।
बेबी टिकटक भिडियोबाट हो नि यो भइरहेको।
टिकटक पनि बनाएँ मैले, हो र? किन
लास्टै राम्ररी आयो नि। असलीमा यति राम्रो छैन नि,
राम्रो भएर नै टिकटकले नि राम्रो देखाउँछ,
यति राम्रो छैन,
यसमा अलिकति गोरो देखाउँछ, त्यही हो फरक, अरू केही पनि छैन।
यति राम्रो छैन।
टिकटक यसो फिल्टरमा गोरो मात्र देखाउँछ बेबी, अरू सबै नाकमुख त्यही हो कि। यो नाक थिएन भने मेरो कहाँबाट ल्याएर हालिदिन्थ्यो, अब यो आँखा थिएन भने मेरो कहाँबाट ल्याएर हालिदिन्थ्यो, यो थुतुनो थिएन भने मेरो कहाँबाट ल्याएर हालिदिन्थ्यो।
ल ओके डन। म कस्तो देखिरहेको छु त?
तपाईँ त सिधै ऊ जस्तो बाँदर जस्तो।
ल साथीहरू, अब चाहिँ आफ्नै औकातमा आऊँ है त। फाइनली आफ्नै औकातमा साथीहरू, फाइनली आफ्नै औकातमा।
अति भयो
अति भयो बेबी, अब झन् अति देखाएको छ।
होइन, एउटा देखाउँछ कि मोबाइलले झन् मलाई रिस उठ्छ हौ। अलि योभन्दा चाहिँ अलि मान्छे रियलमा हेर्दा चाहिँ अलि राम्रै हुन्छ, तर यो आइफोनले झन् औडा देखाइदिँदो रहेछ।
आइफोन 15 भनेको चाहिँ रियलिस्टिक फोन हो क्या, त्यही भएर चाहिँ साथीहरू मान्छे जस्तो छ त्यस्तै देखाउँछ। अब चाहिँ जान्यो कि बेबी धेरै हतार भइसक्यो। ल जाम त, अब लागौँ। टिकटक भिडियो पनि बनाइयो, म डान्स पनि गरेँ।
छिछि, यो मान्छे कस्तो पागल हो के,
के भयो,
कति घोप्टो बनाएको क्यामेरा यहाँ यता सब फोहोर लाग्यो।
के भयो र के भयो? अब फोहोर त लागिहाल्यो।
उयो यो हेर न, के हो कस्तो यो सब फोहोर लाग्यो सुरुवालभरि, कहाँ बसेको र?
अरे के हुन्न, अलिअलि फोहोर त लाग्नु पऱ्यो थियो बेबी।
हेर मेरो चप्पलभरि किदिएर साथीहरू, कम हो त यो नाच्नु पनि हेर त, यो सब भाँचेर यतिभरि ल हेर्नु साथीहरू,
त्यो दुवै मर्के।
पागल जस्तो। कम हो त
डानस पनि कम छ त अनि बुढाको चान्चुने डानस कहाँ हो त नि?
मिस्टेक भयो होला क्या, यसलाई हो बल्ल कुरा काट्ने भनेको तपाईँको डान्सलाई।
अँ यार लास्टै टेक हाने बेबी।
मिस्टेक भयो भनेर मेरो फोटोलाई
त्यो त हात्तीहरू हेर्दै जाने हो कि बाघ हात्तीहरू?
त्यो बाघ हात्ती पनि मर्न लागे जस्तो छन् खान नपाएर।
जाऊँ एकचोटि।
के गर्ने हो? फेरि आम फाल्नु पर्ने हो यहाँबाट।
ल
ल जानु। आइया। ल साथीहरू अब त अलिअलि हेरेर जानुपर्छ यहाँबाट पनि। धेरै बस्यो हामी, धेरै बस्यौँ होइन बेबी?
यताबाट जाऊँ। एकदम धेरै नै बस्यौँ। सायद यदि हामी पानी पर्छ भनेर नआएको भइदिए आज पनि हामीले भिडियो बनाउनु पाउँथेनौँ नि साथीहरू, थाहा कि नै?
तर आमामा
के हो?
बासा छैन केही पनि मासु।
नै नै
यतातिर चाहिँ होमस्टे पनि छ नि त साथीहरू, गाउँमा कस्तो महँगो त बासा आयो बेबी। यो जिमले गर्दा बाहिर खान पाइएन साथीहरू, कम त्यो त होइन साथीहरू, ऊ त्यहाँनिर छ बेबी, हेर्नु न होमस्टे हो।
कसैको सिनो हो कि? सिनो यो जिमले खान नपाएर त्यो अरू चिज पनि महँगो नै बसाउँछ अरे बेबी।
हो र?
कसैले हगेर तात तातो हग्यो कि जस्ताको त्यस्तै,
छि त्यस्तो अति नभन्नु न,
तात तातै जस्ताको त्यस्तै खाएर
उता पागल।
मसलादार हगाई अझ यस्तो गरेको कि मेरो बुढीले।
मलाई फेरि अचम्म सितो साथीहरू, अचम्म कि त्यो बाटोमा हिँड्ने बेला पनि हुन्छ नि, यति छिटो बास्ना आउँछ, मेरो नाक यति तेजिलो छ कसम भनेको कि कसको घरमा के पाएको छ म सुँगेर थाहा पाइदिन्छु कि साथीहरू।
यो त जातिविधि भएन र बेबी।
म पहिलाको अब हो त के गरेर मैले तपाईँलाई कतिचोटि भनेको छु बे भन्नु बासायो भनेर।
पहिला जन्ममा कुकुर नि थियो होला नि त,
छि कुकुर होइन बिरालु
बिरालुले भन्दा कुकुरले छिटो थाहा पाउँछ।
हो र साथीहरू, जेसुकै हुँ तर मैले चाहिँ सुँगेर थाहा पाउँछु मासु बसायो यार।
ला बेबी बाघको पुच्छर के भयो त्यस्तो?
त्यही त बाघ खान नपाएर दुब्लाएर मर्न लाखा। हे भगवान् यो के हो फेरि बाटो यस्तो फेरि?
ओइ ओइ लोटौला,
हे भगवान् यो बाघ देखाए पनि हाम्रो साथीहरूले के सोच्नुहुन्छ होला यार।
केही सोच्नुहुन्न।
हे भगवान् यो बाघको पुच्छर।
बाघ त राम्रै छ नि बेबी, राम्रै बनाएको
ल हेर्नु है साथीहरू,
बाघ त राम्रै छ। यता पुच्छर मात्रै अलिकति उ त्यो भएछ कि भिडन्तमा परेर।
यो पुच्छर चाहिँ उसले त्यो एक्सिडेन्ट भयो होला कि बेबी पुच्छर
तर पुच्छर पनि राम्रै बनाएको है, यति कसैले हानेर भाँच्दियो होला नि।
होइन?
ल बाघ पनि हेऱ्यो साथीहरू,
ल बाघसँग बाघ जस्तै गर्नु नि तपाईँ त्यहाँ,
बाघ जस्तै होइन, जस्ट यत्तिकै मात्रै बसिदिन्छु म।
त्यस्तो होइन गरिदिनु पऱ्यो नि बाघसँग त। छि भयो त, बेलौती फल रहन्छ क्या बेबी यहाँ
बेला त खाइसक्यो होला नि।
होइन? ऊ त्यहाँ हेर्नु न कस्तो कुहिरो निस्केछ, देख्नुभयो त्यहाँ? ल हेर्नु,
हुस्सु ल हेर्नु साथीहरू, हुस्सु
कुहिरो र हुस्सु भनेको एउटै होइन र?
हो, अलिअलि फरक होला।
हो।
ल त साथीहरू, अब लभेरिया 2 को सिजन 2 चालु हुँदैछ साथीहरू। अब यहाँ चाहिँ मेरो बुढीले लभमा बसेर लभेरिया काम गरिरहेको छ यो। यसलाई चाहिँ ल
I love you मेरो युट्युब फ्यामिलीलाई।
ए युट्युब फ्यामिलीलाई हो, म त लभेरिया सिजन 2 हो कि भनेर भनिरहेको।
लबेरिया गर्ने अलि मेरो उमेर गइसक्यो त्यही भएर।
ल हात्तीलाई त के हो साथीहरू, तटबन्धन गरेर राखेको छ नि त, पुरा भाग्छ कि जस्तै गरेर।
अनि उहाँ गाउँ माझ्दैन हात्तीले, गाउँमा गएर घर सर फालिदिएपछि के गर्ने?
अँ त नि, घर सर फालिदियो भने
पहिले सुरक्षित साथ राख्न परेन, त्यही भएर
बाली नाली नोक्सान गरिदियो भने। ल हेर्नु त साथीहरू, हात्तीलाई चाहिँ यसरी तटबन्धन गरेर राख्नु भएको छ हाम्रो यतातिर चाहिँ। ल ओहो
यो किन गरेको भनेपछि मान्छेहरू गएर यहाँ झुन्नेको होला नि त, यसरी भाँच्दै खाने हेर्नु न सबै, त्यही भएर यसरी गराएर राखेको के यो।
अँ।
चलो त फेरि हात्ती पनि देख लिया, हात्ती मेरा साथी पनि देख लिया, अब घर चलेंगे हम तो। सो गाइज हामी चाहिँ भर्खर घर आइपुग्यौँ होइन। अनि आज चाहिँ हामी सकुशल आयौँ साथीहरू। सकुशल मतलब पानी परेन, कतै पनि रुझाएन, केही पनि डिस्टर्ब भएन। आज चाहिँ हामीले के गरेको थियौँ त, मौसमलाई चाहिँ च्यालेन्ज गरेको थियौँ कि पानी परे परोस्, जेसुकै परे परोस्, आज चाहिँ हामी गएरै छोड्ने हो, आज हामी हिँडेरै छोड्ने हो भन्ने सोचेर गएको थियौँ साथीहरू। पानी त परेन, च्यालेन्ज गरेको, च्यालेन्जमा चाहिँ हामी आज पास भइसकेको छौँ होइन। यस्तो डेन्जर मौसम गऱ्यो तर पानी चाहिँ आएन कि, कसम भनेको। हिजो अस्ति कस्तो गरिराखेको थियो, अघि बिहानभरि पनि पानी परिरहेको थियो कि, अहिले चाहिँ आएन। एकदम धेरै मजाले भिडियो बनायौँ होइन। अलिकति मुड अफ भयो बिचमा, त्यो कुरालाई don't mind, serious नलिनु होला। अब यस्तै हो जिन्दगी, अब अलिकति त्यो कुराहरू सुन्दा यताउता गर्दा नराम्रो लाग्छ, अब के गर्नु, त्यो कुरालाई बिर्सेर अगाडि बढ्नै पऱ्यो साथीहरू होइन। अनि साथीहरू हिजोको भिडियोमा हजुरहरूले के सोधिराख्नु भएको थियो भने दिदीको च्यानल कुन हो, बहिनीको च्यानल कुन हो, 100K पुगेको भन्दै हुनुहुन्थ्यो होइन। मेरो च्यानलको नाम चाहिँ टिका सुमन हो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो च्यानलको आइडी होइन, त्यसमा पनि गएर प्लिज हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ। त्यो च्यानलमा चाहिँ हाम्रो सिर्फ इटिङ च्यालेन्ज भिडियो मात्रै आउँछ साथीहरू, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला। र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।